ल अहिले चाहिँ हामी,
मलाई यहाँ कोक बोकाएर यिनीहरूले उ गर्यो।
म कोकवाला भन न तिमी।
मेरो ब्यागमा खाँदैन, अड्छ कि
अनि अहिले चाहिँ हामी ओर्देर बाइक यहाँ माथि राख्यौँ।
खाँदैन तिम्रो ब्यागमा।
अनि अहिले चाहिँ हिँड्दैछौँ। ऊ निसु चाहिँ एक्लै हिँडिरह, खै किन थाहा छैन।
त्यो लुगा खाँदैन। अनि झोलामाथि यो लुगा निकाल होइन।
आकाश चाहिँ एकदम गड्याङ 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 गरेर, सायद आज पानी पर्छ होला। पानी पर्ने कत्रो ठुलो हुन्छ नि झर्ना झन्, तर फोहोर पानी आउँछ। ओ यस्तो राम्रो छ धानखेतहरू, धानखेत।
गोर्खाको ट्रिप गए जस्तो कि हामीलाई हिँडाएको हिँडाइ गर्दा राति हिँडेको थियौँ नि, त्यही वाला कि
अनि केटाहरू चाहिँ पछाडि छन्, तिनीहरू के जामसाम जुम्सुम के के गर्दैछन्। निसु कुकुर देखेर तर्स्यो।
गोर्खावाला याद आयो कि मलाई।
अहिले चाहिँ हामी हिँडिरहेको छौँ है। निसु यतापट्टि रहेको छ, निसु पछाडि सुजन, अनि कोकको झोला बोक्ने चाहिँ शशाङ्क स्पेसल।
स्पेसल झोला।
उसले चाहिँ घरबाट झोला लिएर आएन जस्तो हो। ल यहाँबाट चाहिँ झर्ना नि देखियो।
पहिलो पहिलो ग्ल्यान्स
हामी यिनीहरूको फर्स्ट ग्ल्यान्स हो। अगाडि चाहिँ हिँडिरहन् हाम्रा जनताहरू। यहाँबाट चाहिँ झर्ना अलिअलि देख्न सकिन्छ। ल
बाइक यहीसम्म रहेछ नि त,
यो रहेको छ झर्ना।
यहाँसम्म त ल्याइ नै हुन्थ्यो रहेछ त।
अघि ल्याउँ भन्दा चाहिँ नल्याउ रे, हिँडम हिँडम रे।
मलाई त के थाहा छ, म त उतै
ठिकै छ, बाइक नल्याउने हिँड्दै आयो नि त, एक्सर्साइज पनि भयो।
एक्सर्साइज भयो। अब यो गर्मीमा ठ्याक्क हिटमा
अब चिसो चिसो कोक, तर पानीमा डुबाएर राख्नुपर्छ अनि पछि खानुपर्छ क्या ल खायो भने चाहिँ।
कोक मिल्ने।
ल यसरी बाइक राख्ने ठाउँ पनि मस्त यहाँनिर व्यवस्थित तरिकाको छ। अब हामी ठ्याक्क बाइक पार्किङमा आइसक्यौँ होइन। त्यता बाइक राखेको भए चाहिँ त्यता हुन्छ हाम्रो, तर हामीले माथि राखेको छौँ। ठ्याक्क त्यसको तलबाट चाहिँ हिँड्ने बाटो छ है यो, यस्तो गरेर।
कम्तीमा नि 100 जना मान्छे छ त।
अनि हामी हिँड्दैछौँ अहिले। अब हेरौँ कति मिनटमा त्यहाँ पुग्छौँ। हामी घरबाट भन्नाले टोखाबाट हिँडेको चाहिँ 1 बजे हुन चाहिँ, घरबाट अलिक छिटो हिँडेको थियौँ।
एक बजी हो
अनि केटाहरूले गरेर अलिकति ढिला भयो।
बिचरा गेन्डाले ढिला गरेर, गेन्डा र निसुले।
अनि यिनीहरूले हामीलाई बिहान 11 बजे जाने भनेर 1 बजे आयो यिनीहरू, एकदम ढिला।
हामी
सरी 1 बजे होइन, 12:30 बजे।
प्लिज यस्तो कुराहरू नपत्याउनु होला, यो सरासर झुट कुरा हो।
अनि यता रहेको छ के के चाहिँ झुट बोल्यो भने ल भन्न, point it out
ढिला ढिला केटाहरूले होइन केटीहरूले गर्छन्।
as you can see के कसले ढिला गरेको छ भनेर यहाँनिर मैले मेरो भिडियोमा सबै भनेको छु।
सुजन
हजुरहरूले राम्रोसँग अगाडि गएर हेर्न पनि सक्नुहुन्छ। हामीले टाइम पनि देखाएको छ होइन सु। ल
she not interested.
अनि यतातिर त्यस्तो लोकल बिजनेसहरू पनि रहेको छ। हामीले त्यस्तो लोकल बिजनेसलाई प्रमोट गर्नुपर्छ। गाइस तिमीहरूले के किन्छौ?
हामी करेन्ट एनटिपिएम
छ त्यहाँ करेन्ट। ए अनि यतापट्टि चाहिँ हाम्रो नयाँ दोस्त हुनुहुन्छ यतापट्टि, निसुको बेस्ट फ्रेन्ड ऊ।
केटी हो यार।
अहिले चाहिँ हामी फाइनल्ली आइपुग्यौँ। लगभग अब 2 मिनटको दूरी बाँकी रहेको छ। यतापट्टि हामी बसेको ठाउँ चाहिँ अस्ति यही हो। अब हामी जाँदैछौँ यहाँ।
कहाँ बसेको
अनि निसु कस्तो लागिरहेको तिमीलाई?
थकान।
थकान यतिमै? निसुलाई लिएर हिँड्न हुँदैन रहेछ है गाइज।
इलाम जाने रे,
यस्तो
इलाममा हिँड्न पर्छ, हिँड्दै जान्छु त म।
मान्छेलाई हाम्रो गोविन्द सरले कसरी इलाम लिएर जानुहुन्छ?
बरु उतै लग्यो ठिक थियो यार।
इलाममा त केही पनि हिँड्नु पर्दैन हौ, इलाममा त केही पनि हिँड्नु पर्दैन,
कहाँ भनेको थियो रे?
अन्त
सिटी जस्तै छ।
इलाम पनि सँगै हो।
यिनीहरूले कस्तो कस्तो हेपेको कि इलामलाई।
अनि हिँड्नु पर्दैन नि त,
इलामलाई के हेपेको छैन हौ हामीले। ल केटीहरू त हिँड्दैछन्। अनि अब यस्तो
ठुलै झर्ना रहेछ।
सुजनलाई चाहिँ झर्ना ठुलो लागेर नजिकै नपुगिकन।
आधी जति त मान्छे फर्के।
ल गाइस फाइनल्ली अब हामी चाहिँ झर्ना आइसक्यौँ। यति नजिक छ, अब यति मात्र डिस्टेन्स बाँकी छ। बाटो एकदम राम्रो छ, तर अलिकति होसियार भएर चाहिँ हिँड्नुपर्छ, नत्र लड्ने चान्स पनि छ। ल बाटो चाहिँ हजुरहरूले पछाडि पनि देख्न सक्नुहुन्छ, राम्रो छ, तर अलिकति होसियार भएर हिँड्नुपर्छ है। म फेरि भन्दैछु, होसियार भएर चाहिँ हिँड्नुपर्छ।
जङ्गल जस्तो छ यतापट्टि, मासु पनि पुरै जङ्गलै जङ्गल जस्तो। अगाडि ल झर्नाको त्यो सेतो उसले मेरो फोनमा हटाउनु होला अब। ल यो झर्नाको आवाजै इनफ छ यार। ल हजुर,
माथि चाहिँ जानुपर्ने थियो क्या?
होइन
तिमीहरू माथि कसरी?
त्यहाँबाट क्रस गरेर उताबाट जाने हो कि उमा लाग्ने बाटो छ ऊ त्यहाँबाट, यहाँबाट क्रस गर्ने अनि जाने हो। यति धेरै मान्छे। ल अनि यतापट्टि सुमो, हामीले चाहिँ अहिले ड्रेस चेन्ज गऱ्यौँ किनकि अब घर जाँदा त अर्को ड्रेस लाउनु पर्ने हुन्छ नि त। अनि अब चाहिँ ऊ पानीले अब भिज्न स्टार्ट हुँदैछ। यता रहेको छ झर्ना। बाटो चाहिँ अलिकति कस्तो कस्तो छ। निसु रुक गाइज, यो रहेको छ झर्ना।
स्टार्ट है त्यो त
ऊ चप्पल खोलेर हिँड्नुपर्छ नि यस्तोमा, भन्नाले बहिनी लडेन र चाहिँ मैले त रेनकोट लगाइदिएँ।
मैले भनेको हो।
अस्ति पनि यसरी आएको थिएँ, फेरि अहिले यसरी नै रेनकोट लगाएँ। अब यो चाहिँ पुरै उडाउँछ, रेनकोटै उडाउँछ। अनि आमामामा पुरै। ल अब चाहिँ निसो त हेर ल, निस र म आइसक्यौँ यतापट्टि। अनि हाम्रो तल रहेको छ खै इन्द्रेणी त देखिएन यार अहिले, उता रहेको छ इन्द्रेणी, देखियो है इन्द्रेणी हेऱ्यो। ल ल अब सुजन आइपुग्यो। भिज्यौ सुजन तिमी भिज्यौ? ए खै शशाङ्क ब्रो उता हुनुहुन्छ हाम्रो शशाङ्क ब्रो। शशाङ्क हाई, यस्तो दामी ठाउँ। ल उतापट्टि
मजा आयो,
वर्थ it होइन त शशाङ्क? उता रहेको छन् हाम्रो ग्याङ।
रमाइलो भयो।
अब एक्कासी कहिले हावा आइदिन्छ।
ए खै भिडियोमा
के गर्नु?
एउटा ऊ रिल जस्तो बनाएको तानेर कस्तो तलैबाट बनाउनु, यहाँ कसरी बनाउनु?
के हो? यति खाँडेको अझ लाग्दैन है।
के अनुहार देखाउ कि पुरै के?
आएको छ।
ए यस्तो बनाउने
त्यो ढुङ्गा न
ल भयो। ए ज्ञान अलि यता, तिमी यता,
हातमा मात्रै लडिन्छ।
निसो अलि यता।
अब के गर्ने?
1 2 3 4
अनि कसरी जम्प गरेर चाहिँ के गर्ने?
यस्तो अनि
जङ्गलमा जम्प गरेर राख्ने होइन।
हात चाहिँ के गर्ने भने
यस्तो यस्तो जस्तो मन लाग्छ त्यो बेग्लै बेग्लै हुन्छ सब।
1 ल ल 1 2 3 गो।
फेरि 1 2 3 ल ल
ल ल ल ल अब हात पक्रेको वाला नि गर्नु पर्छ।
ल हात पक्रेर गरौँ न।
तान्नु पऱ्यो एउटा चाहिँ, एउटाले तान्नु पऱ्यो क्या।
होइन त्यहाँबाट अनि यसरी तानेर ल्याएको जस्तो बनाउनु क्या है, हिँड्न त गाह्रो हुन्छ कि।
के तान्ने
3 वर्ष तान्यो, सिजन आउँछ, सिजन आउँछ,
के तान्ने मान्छे तान्ने अनि दुईजना जानु गर्ने, तिनजना गर्ने, चारजना।
ल त्यो एक दुई माथि ल। तर लामो लामो भिडियो हुँदैन ल।
यहाँ चाहिँ पुरा एउटाले पोज दिने
ल जाऊ न चढ।
भिडियो सुटिङ भइरहेको छ झर्नाको। ल अब चाहिँ हाम्रो फोटो भिडियो रिल्स के के बनाउने सबै खिचेर भ्याइसक्यो होइन।
अब हामी तल जाने क्रममा छौँ,
झर्ना छ। अब हामी तल जाने सोचिरहेको छौँ, अब सोचिरहेको होइन, अब हामी जान्छौँ नै तल गएर एकछिन
जान्छौँ। अब चाहिँ समयले अलिकति टाइम के अरे ऊ दिएन, साथ दिएन।
समयको अभावको कारणले गर्दा
यिनीहरू अलिकति 1 बजेभन्दा अगाडि आइपुगेको भए केही न केही हुन्थ्यो।
1 घन्टा ढिलो आउने चाहिँ तिमीहरू आफै हो। ल अब झर्नाले चाहिँ उ भयो, अब झर्नामा भिज्न पनि पर्छ, भिज्न चाहिँ हामी तलतिर गएर भिज्छौँ। ओके,
मजा आयो तर।
हामी झर्ना आएछौँ रेनकोट लगाएर। अब बाटो हेरेर हिँड्न पर्छ यार।
उता
यिनीहरूले कसरी निकालेन नि यहाँ चाहिँ अब क्या हो लास्ट त लगाए। अब चाहिँ हामी त्यहाँ पिरो पिरो काँक्रो त्यो लुगाहरू राखेको ठाउँमा नुहाइधुवाइ गरेर पौडी खेलेर फेरि ब्याक टु ड्रेस चेन्ज गरेर अब फर्किँदैछौँ। ऊ चाहिँ कोका कोलावाला हो।
चलो। It was a wonderful trip, one of the memorable trips.
मलाई चाहिँ राम्रो ठाउँ देखाइदियो।
Thank you.
Welcome.
तर प्लान मेरो पनि थियो है 50-50।
यो कपाल चाहिँ अलिक चिसो छ नि त।
Yes, it was worth it.
अनि कस्तो एक एक खाएको यार तिमीहरूले कुरकुरे?
त्यही भन
कस्तो लाग्यो तिमीलाई?
तिमी भिडियो व्यस्त, तिमी भिडियो खिच्नु व्यस्त छौ के?
कस्तो लाग्यो तिमीलाई?
सही छ त, मजा आयो।
खोइ
तिमी लागेन।
अहिले हामी माथि गएर खाजा खान्छौँ अब एकछिन ल। ओके गाइज, अब हामी चाहिँ हिँडिरहेको छौँ होइन। यहाँ सबैभन्दा भलाइ।
हिँड्ने बेला त लिइरहेको भिडियो।
अघि अघि आउँदा त पुरा एनर्जेटिक थियो त यार, अहिले त म ल्याक ल्याक भइसक्यो।
अनि त्यो पानीमा कसरी उफ्र्यौ तिमी, याद छ?
तिमीहरू तल है भाइ,
सिधै तल झारिन्छु, कहीँ पुग्दैन।
हुन्छ सिधै तलै पुर्याइदियो बरु, खोलै खोला जाउँला।
एकचोटि त्रिशुलीमा पुग्छ नि यिनीहरू नि यस्तो माथि माथि।
स्कुटी भएको भए त पुऱ्याइदिन्थेँ म कसम भनेको।
हामी उसमा गयो भने त्रिशुल
अनि सबैजनाले आजको हाइलाइट भनेको अगाडिको 11 नम्बर रहेको छ।
क्या खतरा गेम खेल्नु भएको थियो उहाँले, शानदार प्रदर्शन।
अहिले सो गर्दै हुनुहुन्छ। ल
दुई गोल हानेर आउनुभयो होइन। के को यो जर्सी? के कुन गेमको जर्सी हो?
जर्सी निकालेर यस्तो
फुटबलको हो?
फुटसल,
देऊ पासा देखाइदेऊ न मेसीको पोज।
यो हाम्रो कलेजको स्पोर्ट विकको हो। मलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो शशाङ्क सरले।
क्या राम्रो छ स्याङजी, क्या ह्यान्डसम हुनुहुन्छ संसार। ए ज्ञानाजी, ज्ञानाजी क्या ह्यान्डसम हुनुहुन्छ।
यता चाहिँ अब हामीले सब घरबाट सामान लिएर आएको छौँ कि चटपट बनाएर खान लागेको छौँ।
एकदम मिठो मिठो मिठो।
मिठो मिठो चियर्स रे। साँच्चै मिठो हो?
ए गाइस, प्लान सक्सेसफुल।
त्यो पकडिदिउ न
हामीले चाहिँ यहाँलाई बनाउनु सोचेको थियो। मेरो चाहिँ अब यो मेहेन्दी लगाइसक्यो पुरै कपालमा थियो। अब
पोलो यार मेरो हात।
ल निकालेर छोड्दो अब।
त बसिरहौँ हामीलाई।
ज्ञान।